हुँदै रहेछ यहाँ त यार। आमामा कति बाक्लो हो यार यहाँ त। अनि साथीहरू टक्कसँगले यता यता हान्यो, अनि यता यता अलिअलि यहाँ छ हाम्रो टक्कसँगले। किबीको हालत चाहिँ के हो, टाइट भइरहेछ माथि, कहिलेसम्म थाम्थ्यो अरे यो किबीको थाङ्नाले। आमा हुँदैन नि, के हुन्छ र। ल अब चाहिँ मैले अस्ति यहाँ हानेको थिएँ, अलिकति यहाँ हान्दैछु, अनि यहाँ अर्को पनि आएको छ है। आमा यतातिर नजर पनि धेरै भएछ त हौ म त। हे के हो, घाँस छ कि छैन हामीसँग? यो चाहिँ एकचोटि सोर दिने बेला भएछ यार, तनाव भएछ यार यहाँ। तनाव चाहिँ तनाव भएको रहेछ। यहाँ फेरि सर्प भयो भने फेरि तनाव हुन्छ मलाई। ल अब चाहिँ यहाँ हामी चिया फाड्ने काममा छौँ आज चाहिँ टक्कसँगले। आम्मो अस्तिको त नि के हो फेरि आउँदो रहेछ त झार त, अस्ति काटेको त सबै नि। यतापट्टिको चाहिँ पहिले सकाउँछ मैले है, अनि हेरौँ त्यस पछाडि कति सकिन्छ। यहाँको त सिनिक्क पारेको थिएँ यहाँ त्यहाँ, अनि त्यहाँदेखि त छैन रहेछ यहाँ त, तल तल अलिअलि छ। अनि यो क्लियर गरेर तल जानुपर्ने हुन्छ हामी चाहिँ। यहाँको चाहिँ फेरि यस्तो छ हालत चियाको पनि। आम्मामा के हो यो, के को कालो झारको यस्तो हुँदैन नि, के हुन्छ र। ल अब चाहिँ मैले अस्ति यहाँ हानेको थिएँ, अलिकति यहाँ हान्दैछु, अनि यहाँ अर्को पनि आएको छ है। तर यहाँ अलिकति तनाव चाहिँ के भयो भन्दाखेरि घाँस ननिक्लिने भयो, यस्तै कोरकार .com मात्रै हुने भयो है। यहाँको चाहिँ कहाँ मऱ्यो फेरि, ए यहाँ सानो छ, तपाईँहरूले देख्दै हुनुहुन्न होला सायद चाहिँ, यहाँनिर छ, त्यत्रो भयो नि ठिक छ। तर एक चाहिँ एक झुप बनाउनु पर्छ होला हौ बेटा, एक झुप बनायो भने मात्रै ठिक हुन्छ होला हौ। यो चाहिँ सुकै राख्यो भने त फेरि पछि हिँड्दाखेरि उडुल्दाखेरि यो के हो, यो कहाँबाट छिटेर आएको, यो कहाँबाट रोपेको त होइन पक्कै पनि, यो जहाँसम्म लाग्छ। ल साथीहरू यहाँ चाहिँ टक्कसँगले फाँडे कार्यक्रम चलिरहेको छ। यो त होइन हँसेलाको, हँसेलाको कि यहीँ थियो यो चाहिँ?
ल्याएको थियो।
ए अनि अब चाहिँ यतापट्टिको चाहिँ सक्ने आँट्यो, उतापट्टि छ। अब हेरौँ कतिखेर सकिन्छ है। अनि यतापट्टि चाहिँ घाँस निक्लिँदैन, त्यतापट्टि चाहिँ घाँसै घाँस छ, त्यस पछाडि चाहिँ मजा आउँछ, मेलो मारो निक्लिन्छ नि त। अब हेर्दै गर्नुपर्छ साथीहरू के कति हुन्छ। अनि यो सकिएपछि माथि रोडदेखि माथि पनि छ टन्नै होइन। तर यो पालो ऊ चाहिँ रोपे हुँदैन होला होइन, अम्लिसो र ऊ चाहिँ भएन नि अब त।
कहाँबाट अब दाउराहरू काट्नु पर्यो।
अब अनि त्यस्तै त्यस्तै कामहरू छ, अब हेर्नुपर्छ साथीहरू। यहाँसम्म चाहिँ अस्ति ल्याएको रहेछ, अनि यतापट्टि मैले थोरै हानेको थिएँ, अनि यहाँ अलिकति रहेको थियो। अब त्यहाँनिर छुवाउनु छ, यता अलिकति छ, यहाँ जहाँ जहाँसम्म रोपेको छ त्यहाँ त्यहाँसम्म हान्नु छ। यहाँ अलिकति डिस्टर्ब छ, यता त हानिहालेँ मैले होइन। आम्मामा दामी त दामी देखिने रहेछ यार, अझै पर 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 यो सबै सिनिके हुँदा त कस्तो दामी देखिन्थ्यो त, तर के गर्नु सकिँदैन, त्यो त काटिहाल्नु पर्ने खास त फेदैमा। ल साथीहरू यतापट्टिको चाहिँ हामीले सकियो। अब यहाँदेखि उँधो छ, उतापट्टि हान्नुपर्ने, उता तलतिर त हानेको छ अलिअलि, त्यही चुस्का चुस्की चुस्का चुस्की। यो चाहिँ कहिलेको हो यार, फुल्नु थालेछ त नि यता नि। यहाँ चाहिँ मुना आउँदो रहेछ है। यतापट्टि चाहिँ सकियो, क्लियरै भन्नुपर्छ अब चाहिँ। अनि यहाँदेखि अब यो गरादेखि चाहिँ तल्लोमा हान्नुपर्ने हुन्छ हामीले। हेरौँ यतापट्टि त छिरेको पनि छैन, अब कति टाइम लाग्ने हो के लाग्ने हो। अस्ति यो चिज गरेन रहेछ, यहाँ चाहिँ कहिलेको काँडा हो यस्तो। अब यहाँ चाहिँ के हो र, बब्बाल दामी भएको छ यतातिर चाहिँ। अब छ कति हो, 3-4 महिना पछाडि फेरि हान्नुपर्ने हुन्छ, तर क्लियरै गरेको छैन अझै पनि, क्लियर अझै भएको छैन। कहाँ बटारी हो यो, ओइ गायब हो गया। ल म चाहिँ यसो अब कोपी बारीसम्म हेरेर आउँछु, धेरै भएको थियो यतातिर नआएको पनि है। मैले भ्लगै नबनाएको त नि 2-3 हप्ता भइसक्यो झन्डै, त्यस्तै बिजी बिजी भएको कारणले गर्दा चाहिँ हिजो अस्ति हामीले उलाएको हो। अनि भटमास पनि बबाल फल्न थालिसकेछ। कोपी चाहिँ कस्तो भयो त आखिरमा? यहाँ मुला रोपे जस्तो लाग्यो, मुला त अनि खै त छैन त, खै कहाँ गयो मुला? आम्मामा कोपीको हालत त के भयो, हालत बेहाल भएको छ त नि कोपीको त, खतरा चाहिँ खतरा रहेछ। अब यहाँ त के फलेछ के हुँदै रहेछ यहाँ त यार। आम्मामा कति बाक्लो हो यार यहाँ त, एक खालकै बाक्लो रोपेको रहेछ यहाँ चाहिँ। तल किवी पनि छ। ल त साथीहरु, अहिले म टक्कसँगले माथि चिया सिया पनि गरियो है अलिअलि, अनि त्यतापट्टि सकियो, अनि यतापट्टि अलिअलि गरेको रहेछन्। अनि म चाहिँ अहिले कहाँ छु भने टक्कसँगले वस्तु बाख्रा भन्दा नि बाख्राको माथि नै काट्छ होला, तर म चाहिँ वस्तु घाँस काट्न आइरहेको छु। लगभग सकियो नि भन्नुपर्छ अब काटेर होइन। अनि साथीहरू टक्कसँगले यता यता हान्यो, अनि यता यता अलिअलि यहाँ छ हाम्रो टक्कसँगले के भन्छ यसलाई बिर्सेँ मैले, अडिँदैन त यार, अनि एकछिन अडिन यसो अडिनु त पऱ्यो नि त आर, किन नअडिएको, यहाँ बैठले भाइ तु। यो चाहिँ हाम्रो भटमास बारी दर्याम दर्याम कस्तो फलेको छ आमा, हौसेर उस्तै फल्नु त फलेको छ, नफल्ने त होइन, फल्नु त बबाल फलिहाल्छ नि, फल्नु त बबाल फलिहाल्छ है हौसेर भए नि। त उँधो उँधोतिर गयो हेरौँ कस्तो भएको छ। उफ, पानी चाहिँ पर्छ, पर्नु चाहिँ यो कतिखेर चाहिँ पर्छ थाहा हुँदैन क्या फेरि, पर्नु चाहिँ आज पर्नु चाहिँ पर्छ पानी। यहाँ चाहिँ पक्कै पनि प्याज रोपेको होला, तर यहाँ त खै त नि प्याज त नि, प्याजको त नि खै त नि हालत भिन्न छ त यार, खासै खासै रहेन रहेछ। यतापट्टि चाहिँ हुने रहेछ। आमा हुन्छ त प्याज हो नि हुनु चाहिँ, आमा बबाल आएको छ त यहाँ त प्याजको त बिउ। किबीको हालत चाहिँ के हो, टाइट भइरहेछ नि, कहिलेसम्म थाम्थ्यो अरे यो किबीको थाङ्नाले। आमा पसिना छुटेको छ यार यो लगाउँदा त। ओइ जान्छ क्या ऊ, त्यो चाहिँ फिक्स जान्छ, त्यो चाहिँ अहिले खडा गर्दै थियो, अहिले लुङ गर्दा पनि सक्छ। अस्ति थुक्का बाउला जस्तै नलाउनु थिएछ, सबै गइसकेछ त नि, यत्रो मेहनत गरेको त गइगएछ नि। तर त्यहाँ थाम्ने होला हुन त, फल्नु चाहिँ दामी फलेको, तर खासै ठुलो चाहिँ भएको छैन, यस्तै मात्रै रहेछ। आमा यसको नकाटेर पनि होला, अलिक चाहिँ काट्नु नकाटेर हो। आमामा के हो नि, यतातिर छ त हो अनि किबीको त। यहाँ झन् कस्तो बबाल तरिकाले लाग्यो, यहाँतिर पनि रहेछ है, यता माथितिर पनि गएको छ। रुखै भरिभरि छ त, त्यहाँ पनि होला। यो फर्सी चाहिँ कहाँबाट बटारी आयो त, यो फर्सी चाहिँ कहाँबाट आएको त, नफल्ने छ फर्सी। यहाँ चाहिँ सानो खालको किबीहरू रहेछ है। आमामा यो नि खै त नि, यसको पनि बेहाल भएको रहेछ नि। यो सारौँ भनेको अब त सार्नु पनि मिल्दैन रहेछ, नमिल्ने रहेछ त यार यो सार्नु त। यत्रो यत्रो भइसक्यो। यता परको चाहिँ के छ होस् त, यता पर परको चाहिँ यता पनि थियो त, यहाँ छ छैन, त्यहाँ एउटा भएछ, दुईवटा बाँची छ। यता त छैन होला, अस्ति मर्न आँटेको थियो, अब त गइ पनि सक्यो होला। ए यहाँ त मर्छ क्या, यस्तो झारले खाइहालेछ। यहाँ पनि हालत भिन्न रहेछ।